अब रवि लामिछानेको बारेमा मलाई सोध्नुभयो। रवि लामिछानेको बारेमा मैले पहिला पनि हेर्दै हेर्दै नै आएको हो होइन। अब उहाँको बारेमा विभिन्न खालका प्रोपोगन्डा कुराहरू पनि आइरहेको हो होइन। अब हामीले चाहिँ यो नम्बरको हिसाबले चाहिँ उहाँको एउटा अवस्था हेर्दाखेरि कस्तो देखिन्छ भने 2025 भनेको 9 अङ्क एक्टिभ हुन्छ कि, 9 भनेको अग्नितत्व हो, फायर एलिमेन्ट हो होइन। अग्नितत्व एक्टिभ हुँदाखेरि र रवि लामिछानेको चाहिँ 1 नम्बर राम्रो भएको हुनाले अग्नि र जल भएको हुनाले उहाँको लागि अलिकति अनुकूलता त रहँदैन, तथापि एउटा चाहिँ उहाँमा आउनुपर्ने एउटा ऊर्जाले चाहिँ एकदम राम्रो काम गर्छ र उहाँ चाहिँ लाग्छ यो जनवरी भनेको कति दिन बाँकी छ र होइन, 10-15 दिन,
6-7 दिन भनौँ, आज 26 तारिक भइसक्यो।
त्योभन्दा त्यो यसको लगत्तै उहाँको चाहिँ जेलमुक्त हिरासतमुक्त हुनुहुन्छ जस्तो लाग्छ है, म यो मेरो हिसाबले चाहिँ।
त्यो जुन तपाईँले अङ्कगणितीय तरिकाले हेर्दै हुनुहुन्छ एउटा न्युरोलोजिस्ट उसबाट हेर्दाखेरि चाहिँ उहाँलाई चाहिँ जति पनि अहिले प्रतिशोध साधिएको भनेको छ नि सर, प्रतिशोध साधे।
हजुर। यो त राजनीतिक इगो नै हो त, राजनीतिक इगो भन्नाले अब प्रतिशोध नै हो यो त। अब किनभनेदेखि तपाईँको योभन्दा ठुला ठुला भ्रष्टाचारका फाइलहरू त्यत्तिकै थन्केर बसेका छन् होइन।
हजुर
अब कति अब भ्रष्टाचार देशमा अब कुनै एउटा चरम सीमा नै नआएको छ, विदेशमा लगानी भएको आदि कुराहरूको चाहिँ छानबिन नभइकन त्यत्तिकै सेलाइएका छन्, सकिएका छन्। अब करकाण्डहरू धेरै त्यस्तै त्यस्तै छन् होइन। र पनि अब त्यो हुँदाहुँदै पनि अब एउटा चाहिँ एउटा देशमै रहेको व्यक्तिलाई चाहिँ एउटा बाहिर जसले खाएर भागेर के अरे फरार सूचीमा रहेर चाहिँ विदेशमा गएर मोज मस्ती गरेर लुटेर सहकारी लुटेर बसेकाहरूलाई चाहिँ राज्यले केही पनि गर्न नसक्ने, प्रशासनले समाउन नसक्ने होइन।
हजुर।
अनि एउटा देशभित्रै भएको एउटा चाहिँ एउटा गृहमन्त्री अब उप प्रधानमन्त्री जस्तो भइसकेको मान्छेलाई चाहिँ हिरासतमा राखिनुपर्ने, अब थुन्नुपर्ने, यो त इगो नभएर के हुन्छ, घमण्ड, यो त पनि प्रतिशोध नै।
तर अहिले जस्तै केपी शर्मा ओलीले एउटा भाषणमा नि भन्नुभयो कि उहाँले के भन्नुभयो भने भित्रभित्रै चाहिँ प्रचण्ड र रवि मिलेर चाहिँ सकाइसकेछन् हामीलाई, त्यही कारणले गर्दाखेरि चाहिँ अब भित्रभित्रै अब उहाँको टेरामक्स फाइलहरू तपाईँले देख्नुभयो होला, त्यो भिडियो तपाईँले हेर्नुभएको होला, टेरामक्स फाइलहरू खोलेको छ, गिरिबन्धुको छ, वाइट बडी काण्डहरू छ, त्यसपछि अब धेरै काण्डहरू चाहिँ अब भित्रभित्रै रविले खोलिसकेका रहेछन्, मलाई सकाउनु सकेको रहेछन्, हामी चाहिँ कहाँबाट छ र भनेर उहाँले त्यो भिडियो हेर्नुभयो तपाईँले।
हजुर होइन, यस्तो छ कि पछिल्लो समयमा हाम्रो नेपालको राजनीति कस्तो भइरहेछ भनेदेखि तपाईँको जस्तो आफू शक्तिमा रहँदाखेरि चाहिँ आफ्नो दोष छुपाउनुको लागि अरूलाई दोष देखाएर अरूलाई चाहिँ एउटा भनौँ न एउटा प्रतिशोध पनि साध्ने र उसलाई चाहिँ आफू दोषबाट बच्नको लागि अरूलाई चाहिँ नि फसाउने खालको गतिविधि यो पछिल्लो समयमा देखिँदै आएको छ नेपाली राजनीतिमा होइन।
हजुर
यसले चाहिँ देशलाई कहीँ पनि पुर्याउँदैन कि, देशलाई चाहिँ एउटा झन् झन् भड्खारोतिर लैजान्छ। किनभने राजनीतिक लक्ष्य त्यसको लागि जनताले, त्यसको लागि गणतन्त्र, त्यसको लागि प्रजातन्त्र आएको ल्याइएको होइन नि त होइन।
हजुर
कसै कुनै पार्टीबिच चाहिँ यस्तो खालको चाहिँ गतिविधि रहोस्, यस्तो खालको चाहिँ आओस् भनेर त नेपाली जनताले चाहिँ लडेर ल्याइदिएको त होइन कसैको लागि। भनेपछि यो चाहिँ कसरी चाहिँ यो कुराहरू आइरहेछ त अहिले भनेर भन्दाखेरि जस्तो तपाईँको अब देखिरहेछौँ त हामीले होइन।
हजुर।
अब अहिले हाम्रो पूर्वका के हुनुहुन्थ्यो एकजना हाम्रो झापाका दुर्गा प्रसाईजी हुनुहुन्थ्यो होइन, उहाँको कुराहरू इस्यु विषयहरूलाई लिएर भयो।
दुर्गा प्रसाई
अनि एउटा कस्तो भने जो उहाँको विरुद्धमा आउँछ यो त एउटा भनौँ अधिनायकवादी जुन हुन्छ नि, तानाशाही, एउटा तानाशाह प्रवृत्ति चाहिँ पार्टीभित्रै डेभलप गरेर पार्टीभित्रै चाहिँ एउटा पहिला पहिला पनि थियो, नभएको होइन।
तानाशाही भन्नु खोज्नुभयो, तानाशाह प्रविधि।
जस्तो महेश बस्नेतहरू होइन, उहाँहरूको चाहिँ एउटा अब पहिला चाहिँ वाइसिएलहरू होइन, यो चाहिँ माओवादीहरू हुँदा त्यो खालको अवस्था त्रास एउटा होइन जनतामा चाहिँ त्यो खालको एउटा त्यो राजनीतिक स्तरमा हुन्थ्यो हुन चाहिँ।
हजुर। ए
तर अहिले पछिल्लो समयमा चाहिँ एउटा गणतन्त्रलाई बलियो बनाउँदै जाने कुरामा चाहिँ अब मैले त कहाँ कहाँ कता युट्युबमा कहीँ हेरे जस्तो पनि लाग्छ, कहीँ अथवा कसैले भने जस्तो पनि लाग्छ, लगभग लगभग पार्टीहरूले पनि आफ्नो यो व्यवस्थाप्रति नै एउटा अलिकति उनीहरू नै असन्तुष्टि जनाइरहेका छन् भन्ने कुरा पनि आइरहेछ होइन।
जस्तो तपाईँले यही आफ्नै कुरा गर्नुभयो कि पार्टीभित्र असन्तुष्टि जनाएको कारणले गर्दाखेरि पार्टीहरूबाट नै जस्तै अब गणतन्त्रको अघि कुरा गर्नुभयो त गणतन्त्रको पिता भनेर जस्तै प्रचण्डलाई चिनिएको अवस्था छ, प्रचण्डलाई चिनिएको छ।
हजुर, प्रचण्डलाई चिनिन्छ
गणतन्त्रमा जति पनि अहिले हामीले बोल्न पाइरहेका छौँ, मिडियामा हक अधिकारको लागि बोल्न पाइरहेका छौँ, त्यो प्रचण्डले गर्दाखेरि आएको हो भनेर छन्।
एकदम।
तर यहाँनिर प्रचण्डले लिएको व्यवस्थामा चाहिँ अब त्यही व्यक्तिलाई चाहिँ के भन्छ भने फटा चोर डाँका भनिरहेको अवस्था छ। रविलाई हेर्नुहोस् तपाईँले, अब अहिले रविको धारमा उत्रिएर अगाडि बसेर जस्तै हर्क साम्पाङले हिजो लेख्नुभयो, रविको मात्रै किन फाइल खोल्ने, खोल्नु भने त्यो प्रधानमन्त्रीको खोलौँ, पूर्व सेनाको खोलौँ, गृहमन्त्रीको खोलौँ, पूर्व नेताको खोलौँ, त्यसपछि डक्टरहरूको फाइल खोलौँ, सबैको फाइल खोलौँ भनिरहनु भएको छ। रवि लामिछानेले पहिले रुस्टमबाट चाहिँ के भन्छ संसदको ड्यासबाट चाहिँ के भन्छ संवादबाट नै उहाँले भन्नुभएको थियो कि त फाइल सबै खोलिसकेको छ, यो खोलिसकेको छ भन्दाखेरि ओलीले के भन्नु भने ओलीले गएर चाहिँ हामीलाई त भित्रभित्र सल्काउने गरिसकेको रहेछ, हामीले रातारात यो पार्टी परिवर्तन भयो भनेर भन्नुभयो
त्यसको बदला लिए त हो यो रवि लामिछानेलाई गरेको चाहिँ, त्यसैको बदला नै गरे हो कि। अब जस्तो आर्जु देउवाजी हुनुभयो अहिले परराष्ट्र मन्त्री के हुनुहुन्छ होइन, उहाँलाई चाहिँ पक्रिने कुराहरू गएको एकदम हो, भागेको त्यो गृह त्यो मिलाएर चाहिँ त्यो माथि माथिबाट चाहिँ मिलाएर गरिएको हो सबै होइन।
परराष्ट्र मन्त्री। हजुर, उहाँ त पक्राउ पूर्ति गएको हो, पक्राउ पूर्ति गर्न जाँदाखेरि उहाँ इन्डिया भागेको भन्छ।
अब यस्तो छ कि पहिला एउटा कस्तो थियो भने राजतन्त्र थियो नि त हाम्रो 2045 सालभन्दा अगाडि त राजाको शासन थियो नि है।
राजतन्त्रले गरिरहेको।
राजतन्त्रमा के थियो भन्नुहुन्छ भने बोल्न राज संस्थाको विरुद्धमा बोल्न नपाइने, राज संस्थाको विरुद्धमा मुद्दा नलाग्ने होइन, राज संस्थाको विरुद्धमा ऊ नहुने खालको व्यवस्था थियो नि त त्यो होइन।
हजुर
त्यही भएर नै जनताले चाहिँ के गरेको भन्दाखेरि जनताले चाहिँ एउटा त्यसपछि प्रजातन्त्र आयो, त्यसपछि गणतन्त्र आयो, लोकतन्त्र हुँदै गणतन्त्र आयो, तर यसको अनुभूति जनतासम्म चाहिँ किन आएन कि यो कुरा त उनीहरूले दिन सकेनन् नि त होइन।
हजुर आयो। तर राजतन्त्र जस्तै अवस्था राजतन्त्रमा जस्तो तपाईँले भन्नुभयो राजतन्त्रमा बोल्न पाइन्थेन, राजाको विषयमा के गर्नु पर्दैन, तर अहिले उनी सरकारको विषयमा जो बोल्छ त्यसलाई चाहिँ के भन्छ निलम्बन गर्ने अवस्था छ।
ए तपाईँ त्यसलाई चाहिँ अब भइरहेको छ निलम्बन पार्टीभित्रै हेर्नु न अहिले चाहिँ के भीम रावललाई हिजो मात्रै पार्टीबाट निष्कासन गरियो अरे।
अहिले भीमरावलाई हिजो मात्रै हेर्नु, भीमरावलाई पार्टीको सदस्यता पदबाट पनि मुक्त गरिदिएको छ।
एकदम एकदम यो चाहिँ कस्तो भने देशमा एउटा प्रमुख पार्टी होइन, प्रमुख एउटा उसमा चाहिँ कुनै व्यक्तिले आफ्नो स्वार्थको पुरा गर्नको लागि गरिने खालका गतिविधिहरू हो यो होइन।
हजुर
भोलि पार्टीभित्र असन्तुष्टिहरू अथवा त्यस्तो खालको बढ्दै जान्छ भने त राजनीति हो, पछि मिल्न पनि सक्छ। तथापि यो कस्तो हुन्छ भने अहिले पनि कतिपय कुराहरू चित्त बुझ्दैन के, जस्तो हामी पनि अब अलिक आध्यात्मिक लाइनमा छौँ होइन, आध्यात्मिक क्षेत्रमा छौँ है।
हजुर
आध्यात्मिक क्षेत्रमा पनि अवसरहरू धेरै हुन्छ कि, अवसरहरू हुन्छ।
हजुर
जस्तो इन्डियाले त लगभग उद्योगकै रूपमा एउटा उसलाई चाहिँ रामदेवहरू भयो होइन, यो ऊहरू भयो।
हजुर
अझ नेपाल त तपाईँको तान्त्रिक भूमि त विश्वमै एउटा जसरी जलस्रोतको धनी मानिन्छ नि, तन्त्रमा पनि त्यसै गरी नै प्रमुख नेपाललाई मानिन्छ कि।
हजुर नेपाललाई मानिन्छ। हजुर
इन्डियनहरू पनि यहाँ आएर तन्त्रमा एकदमै मान्छ उनीहरूले पनि है।
हजुर
तर यहाँ कहीँ न कहीँ एउटा कुरा के लाग्छ भने हामीले कुनै पनि विषयको उठान गर्न खोज्यो भने यहाँ चाहिँ जङ्गबहादुरका पालाको कानुन देखाइन्छ कि यहाँ जङ्गबहादुरको पालाको कानुनमा टेकेर यिनीहरूले मोज गरिरहेछन्, आफ्नो बुद्धिले विवेकले प्रयोग गरेर कुनै पनि खालको कुरो गतिविधि चेन्जेस भएको जस्तो लाग्दैन।
भनेपछि अहिलेको त सरकार जङ्गबहादुरको टाइपको अवस्था। जस्तै हेर्नु न व्हाइट बडीको काण्डको, अब व्हाइट बडीको कुरा हिजो मात्रै टङ्क दाहालले पनि व्हाइट बडीको कुरा गर्नुभयो। व्हाइट बडीमा नेपालका जुन पनि मन्त्री हुनुहुन्थ्यो उहाँहरू दुईजनाले सेटिङमा जो जो हुँदा थियो त्यो आइरहेको अवस्था छ।
हजुर हजुर हो
तर यहाँनिर रवि लामिछानेले जुन अहिले अब तपाईँले भन्नुभयो अब अङ्क गणित दिएको गर्दा 9 अङ्कले गर्दाखेरि रवि लामिछानेको विषयमा गर्दाखेरि रवि लामिछानेलाई एकदम फाप्ने अवस्था अब आइरहेको छ,
हो केही न उसको लागि समय अनुकूल बन्दैछ यो जुन अब हजुर हजुर
समय अनुकूल बन्दैछ। पछिसम्ममा चाहिँ के होला खास यो अहिले यो जुन अहिले पार्टीको छ यो पार्टीहरू के अवस्था होला? जस्तै तपाईँले योभन्दा अगाडि चाहिँ यो सरकार धेरै दिन टिक्दैन भन्नुभएको थियो।
यो यस्तो छ कि तपाईँको एउटा त्यो त एउटा कुरा के छ भने अब हामी अहिले छौँ होइन, अब यो मैले यो 2024लाई चाहिँ यो न्युमरोलोजीको हिसाबले भन्ने गर्छु मैले जहिले पनि, 2024 चाहिँ 8 नम्बर भएको हुनाले भूकम्प जान्छ कि भन्ने एउटा हजुर भूकम्पको जोखिम वर्ष मानेको थियौँ हामीले होइन, यो न्युमरोलोजीको हिसाबले।
हजुर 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 अस्ति गयो दार्चुलातिर गएको अवस्था छ। हजुर
खैर ठुलो क्षति बेहोर्नु परेन भनौँ होइन, सानोतिनो त गइराखेकै छ है।
हजुर
अब 9 नम्बर यो अर्को 2025बाट चाहिँ एउटा कस्तो खालको चाहिँ एउटा समय हुँदैछ भने अग्नितत्व हाबी हुन्छ कि, जसको मङ्गल राम्रो छ, यदि ग्रहमा चाहिँ मङ्गल राम्रो भएकोहरूले चाहिँ एउटा आफ्नो अधुरो कामहरू गर्ने होइन, एउटा पराक्रमी भएर अगाडि गर्न सक्ने त्यस्तो खालको हुन्छ। र राजनीतिक रूपमा चाहिँ यो सत्ता परिवर्तन जस्तो मैले एकचोटि हेरेको थिएँ, राजा ज्ञानेन्द्रको नम्बर हेरेको थिएँ, 9 नम्बरै आएको थियो होइन।
हजुर
अनि हाम्रो के अरे यो हाम्रो ओली केपी ओलीको हेरेको थिएँ, केपी ओलीको 6 नम्बर आएको थियो, 6 नम्बर र 9 नम्बर भनेको शत्रु भाव हो होइन।
ए भनेपछि 6 नम्बर रविको 9 नम्बर र केपीको 6 नम्बर भनेको शत्रु भाव हो, शत्रु नम्बर हो।
हजुर शत्रु भाव हो, शत्रु नम्बर होइन, शत्रु नम्बर हो। शत्रु नम्बर भएको हुनाले के हुन्छ त भन्दाखेरि अब यो पर्सि जुन जनवरीबाट चाहिँ केपीको सरकार चाहिँ ढलपल भएर जान सक्छ, जानुपर्ने नै हो होइन,
ए भनेपछि अबको सरकार चाहिँ ढल्छ, स्योर ढल्छ।
एकदम ढल्नुपर्ने हो, ढल्ने नै देखिन्छ, ढल्ने होइन।
रविकै कारणले ढल्ने हो सर यो के हो? रवि जस्तो 6 र 9 को कुरा गर्दाखेरि
रविको कारणले भन्दा पनि कारण यसको अरू नै हुनसक्छ, तर उसँग चाहिँ एउटा उसको एउटा राजयोग बनाएको थियो अगाडि होइन, जुन यो जुन 2024सम्म एउटा राजयोग जुन उसको राजयोगमा राज गर्न पायो।
तर हजुर राजयोग तपाईँले भन्नु खोज्छ राजयोगमा उसले राज गर्न पाउने हुनु पनि हो। उहाँको कस्तो राजयोग जहाँ पुग्थ्यो केपी बा जिन्दाबाद, I love you KP बा भन्थ्यो।
ओहो ढुङ्गा माटो लखाटिरहेछन् होइन।
अहिले जहाँ जान्छ ढुङ्गा माटो खान्छ खान्छ।
यो त एउटा हजुर छ भने शुक्र हो होइन, मिल्न नसकेको कारणले यो चाहिँ अवस्था आएको हो होइन।
भनेपछि 6 र 9 रविलाई 9सँग 6 मिल्न नसकेको कारणले गर्दाखेरि यो अवस्था आएको हो। तर तपाईँको अङ्कगणित ठ्याक्कै मिलेको अवस्था छ नि सर।
होइन र?
होइन, एकदम होइन। यो त तपाईँको हामीले त न्युमरोलोजीको हिसाबले हेर्ने हो होइन। यसमा त राजनीतिमा त तपाईँको चाइनाले त्यत्रो विकास गर्यो नि, हामीलाई अहिले यो हामी अहिले यो उसमा छौँ, परिप्रेक्ष्यमा छौँ होइन।
हजुर हजुर हजुर
चाइनाले त्यत्रो विकास गरेको नि यो अङ्क ज्योतिष न्युमरोलोजीकै सिस्टमबाट हो कि होइन।
हजुर हजुर
किनभने यसमा चाहिँ तत्त्वहरूलाई चाहिँ जुन किसिमको एउटा तत्त्वहरूलाई चाहिँ आधार मानेर जुन प्रेडिक्सन गरिन्छ होइन, यो लो वर्ष होइन, यो वर्ष भनेर भनिन्छ नि त होइन।
हजुर हजुर
त्यसरी चाहिँ जुन एउटा ऊ बनाएर लगेको हुन्छ त्यो चाहिँ एउटा यो न्युमरोलोजी लोसु ग्रिड भन्छ यसलाई।
हजुर हजुर
लोसु ग्रिड पद्धतिबाट चाहिँ मैले चाहिँ प्रेडिक्सन गर्ने गरेको छु है।
हजुर
अब मैले वैदिकबाट नि हेर्छु, हेर्न चाहिँ टिप्पण चिना टिप्पणहरू पनि हेर्ने चाहिँ गर्छु, तर पनि मेरो प्रमुख विषय भनेको चाहिँ वास्तु हेर्ने, मिलाउने र यही न्युमरोलोजी अङ्क ज्योतिषको हिसाबले मैले प्रेडिक्सन गर्ने नै हो।
हजुर। जस्तै अब तपाईँले अघि कुरा गर्नुभयो र केपी के अरे तपाईँले केपी शर्मा ओलीको हेर्नु भएको थियो 6 नम्बर, त्यसपछि आएर तपाईँले रवि लामिछानेको हेर्नु भएको थियो त्यो बेला 9 नम्बर, योभन्दा अगाडिको भिडियोहरूमा छ 9 नम्बर।
हजुर हजुर, 9 नम्बर आइरहेको छ। हजुर हजुर, अग्नि तत्त्व हो होइन।
9 नम्बर भनेको एकदम राजयोग अग्नि तत्त्व हो,
अग्नि तत्त्व भनेको कहीँ न कहीँ त्यो चाहिँ एउटा ऊर्जा आउँछ कि ऊ अगाडि बढ्न सक्ने होइन, अगाडि
ऊर्जा आउँछ। उहाँले त अझै पनि भनिरहेको छ म बाघ हो होइन, बाघलाई केही समय थुन्दैमा स्याल हुँदैन भन्नुभएको छ।
हो ऊर्जा स्याल हुँदैन, ऊर्जा बढ्छ।
उहाँको ऊर्जामान जुन अहिले उहाँको फेस हेर्दा हुन्छ नि सर, फेस हेर्दाखेरि तपाईँले त्यो फोटोहरू भिडियोहरू हेर्नुभएको छ, त्यो फेस हेर्दाखेरि के अब रवि लामिछानेले नेपाल हाँक्नलाई रवि लामिछाने नै मात्र चाहिने अवस्था छ कि के छ सर यो खास?
हजुर हजुर, यस्तो छ। मुख्य कुरा भनेको नेपालमा एउटा कस्तो भने सुशासन कायम गरेर होइन देशलाई, अब यो खास वृद्ध नेताहरू नै हुनुहुन्छ नि त अब माथिल्लो तहमा स्तरमा होइन, युवा नेताहरूलाई खासै ठुल्ठुलो पार्टीहरूले चान्स दिएको पाइँदैन है।
हजुर हजुर हजुर
अब युवा नेता भनेको यिनै नयाँ नयाँ पार्टीहरूमै हो कि होइन।
हजुर
अब यो वृद्ध वृद्धाले अब कसरी अब भनौँ न एउटा सधैँ यो परिचयको हिसाबले मात्रै देश चल्दैन नि त होइन।
हजुर
नयाँ ऊर्जा नै चाहिन्छ कि देशलाई होइन, देशले मागिरहेको हुन्छ है।
हजुर
यो नयाँ ऊर्जा चाहिँ नयाँ पिँढीमै हुन्छ होइन, नयाँ पिँढीमै हुने भएको हुनाले एउटा हामीले रवि लामिछाने अथवा चाहिँ रासोपाहरू जस्तै पार्टी अथवा हामीले बालेन शाहहरू जस्तो होइन व्यक्तिहरूबाट, अनि त्यसपछि हाम्रो धरानका मेयर हुनुहुन्छ नि के अरे हर्क साम्पाङ हुनुहुन्छ होइन, पश्चिममा के गोपी हमाल हुनुहुन्छ, यहाँ यस्ता खालका चाहिँ अब 2024 हेर्नु न अब आमूल परिवर्तन नै हुन्छ सायद जस्तो लाग्छ होइन।
हजुर हजुर हर्क साम्पाङ। हजुर। भनेपछि अब रवि लामिछानेको जति पनि अङ्क गणितीय विज्ञानबाट हेर्दाखेरि पनि उनले राज गर्ने योग छ, 9 नम्बर राज गर्ने योग छ।
राज गर्ने योग छ उहाँ चाहिँ एउटा, मैले कतिपय मिडियाहरूमा भन्ने गरेको छु होइन, मलाई रवि लामिछानेको बारेमा वास्तवमा पोजिटिभ नै मैले हेरिरहेको हुन्छु होइन, पोजिटिभली लिइरहेको हुन्छु। होला सहकारीको विषयमा कहीँ कतै एउटा नियत बस होइन राखेर, नराम्रो नियत राखेर गरे पनि होला, त्यो फसाए पनि होला न, ऊ आफैले गलत पनि गर्यो होला, मलाई थाहा छैन गर्यो गरेनन् होइन।
मान्छेले त उ गरे होला नि त, फसायो होला नि होइन?
तर कस्तो भने त्यस्ता गलत नगर्ने अरू हुनु पऱ्यो नि त, उसले गलत गर्यो भन्दै गर्नलाई होइन, होइन उसले गलत आफू सज्जन हुनु पऱ्यो अनि नै दोष देखाउनु भाइ, अनि आफ्नो स्वार्थ पुरा गर्नलाई एउटा मुला एउटा चाहिँ एउटा निरीह बनाएर एउटा चाहिँ लाई चाहिँ लगेर थुनेर एउटा राज्यले चाहिँ एउटा चाहिँ फुली बढाउनलाई चाहिँ अब कसैले काम गर्दैछ भने जस्तो हामीलाई थाहा भइहाल्छ नि त्यो होइन।
हो, आफू सज्जन हुनु पर्यो, अरूलाई दोष देखाउनको निम्ति आफू दोष गर्नु पर्यो। ए हजुर सर, जस्तै अब तपाईँले भन्नुभयो अब यहाँनिर कसैलाई
एउटा प्रगति विवरणलाई देखाउनलाई मात्रै गरिराखेको छ कि सब
बलि रविलाई बलि चढाएर अरू 88 अर्ब खानेलाई लुकाउनको निम्ति रविलाई बलि चढाइरहेको
लुकाउनको निमित्त त्यो देखावटी एउटा चाहिँ यसो कारवाही भइरहेछ, यो भइरहेछ भनेर यो बचतकर्ताको पैसा नतिर्ने एउटा रणनीति मात्रै हो, अरू केही पनि होइन।
भनेपछि अब रविको अब यो जति पनि अहिले कान्छा वकिलले हेरिरहनु भएको छ, राई भन्ने व्यक्तिले चाहिँ हेरिरहनु भएको छ, कान्छा वकिलले उहाँको जुन बहस चाहिँ उहाँले गरिरहनु भएको छ, बयान चाहिँ उहाँले गरिरहनु भएको छ, उहाँहरू दुईजनाको योग कस्तो कस्तो होला सर?
हजुर हजुर, गरिरहनु भएको छ। हजुर, अब मैले त्यो चाहिँ अब जन्ममिति हेरेको छैन हेर्नु है, मैले त्यतिकै भन्नु मिल्दैन होइन, किनभने अब जहाँसम्म लाग्छ
हजुर, तर कति कति तपाईँ फेस पनि हेरेर गर्नुहुन्छ नि त, फेस हेर्दाखेरि चाहिँ
मैले फेस पनि हेरेको देखाएको छैन कि उहाँ वकिल साहबको पनि होइन देखाएको छैन।
हजुर हजुर, तर नामबाट चाहिँ मिल्दैन है, राईबाट चाहिँ उहाँ हुनुहुन्छ।
अब त्यो मैले ठ्याक्कै त्यही यसै भन्न मिल्दैन, मैले याद कुनै पनि याद आइरहेको छैन है।
हजुर
त्यो भएर एउटा रवि लामिछानेको चाहिँ एउटा मैले चाहिँ एउटा यो 2025मा चाहिँ होइन ऊ चाहिँ जेलमुक्त पनि हुन्छन्, थुनामुक्त पनि हुन्छन्।
हजुर हजुर।
र जहाँसम्म एउटा मलाई चाहिँ के लाग्छ भने एउटा परिपक्वता उहाँमा चाहिँ थपिँदैछ, बनाइँदैछ,
ए भनेपछि परिपक्व, अझ अझ परिपक्वतामा परिपूर्ण हुँदै हुनुहुन्छ।
परिपूर्ण हुँदै राजनीतिले के गर्दैछ उहाँलाई भने तयार गर्दैछ कि भोलिको पिँढीलाई देश हाँक्नको लागि एउटा तयार गरिरहेछ यो अवस्थाहरूमा।
हजुर हजुर,
अरे केपी ओलीले पनि भन्नुहुन्छ नि त होइन, केपी ओलीले म 14 वर्ष बसेको, जेल बसेको, 13 वर्ष बसेको भन्नुहुन्छ, उहाँ त बस्नु भएको थिएन, अब बस्दै हुनुहुन्छ, बस्दै हुनुहुन्छ उहाँ चाहिँ होइन।
बस्नु भएको छ मारेर अरूले मारेर भन्छ।
अब रवि लामिछाने बस्दै हुनुहुन्छ, उहाँले पनि भोलि भन्नु होला नि त म यति वर्ष जेल बसेको थिएँ यस्तो भनेर भन्ने दिन पनि आउला उहाँको। यो उहाँले राजनीतिले नै तयार गरिरहेको हो कि उहाँलाई
ए भनेपछि अहिले रविलाई चाहिँ जति पनि यो हेर्दाखेरि उहाँकै एउटा आफ्नै एउटा कर्मले गर्दाखेरि उहाँलाई चाहिँ केही उस तत्त्वले अब उहाँलाई त थुनेर उ गरिरहेको छैन,
एकदम, उहाँलाई एकदम राजनीतिमै उहाँलाई चाहिँ तयार गरिरहेको कि जसमा हामीले काँचो चिजलाई पकाउन तार्नु पऱ्यो नि त होइन, एकदम एकदम जस्तो धार लगाउँछ नि होइन, हो त्यो धार लगाएको अवस्था हो।
ए थमेराको अवस्था छ। हजुर हजुर।
उहाँ चाहिँ धारिलो भएर बाहिर निस्केर नेपाली राजनीतिलाई एउटा निकास दिने गरी उहाँले गर्नुहुन्छ भन्ने आश लाग्छ।
नेपाललाई नै उहाँले के तपाईँलाई जुन उहाँको तपाईँको अङ्कगतिबाटै हेर्दाखेरि तपाईँले उहाँको त सबै जन्मकुण्डली हेर्नु भएको छ होइन?
अब नेतृत्व तहमा उहाँ आएर राम्रै गर्नुहुन्छ उहाँले नेपालको लागि, किनभने जति हन्डर खानु थियो, अब किनभने मान्छेको जीवन हो हेर्नु है, अब हन्डर नखाएको मान्छे एउटा सोझो साझो मान्छेले मात्रै सबै कुरा गर्न सक्दैन कि, अब फटा व्यक्तिले नै गर्न सक्छ।
हजुर। भनेपछि हन्डर ठक्कर खाएको व्यक्तिले नै
अब फटा जस्तो प्रचण्ड जस्तो मान्छे हिजो चाहिँ जङ्गलमा हुँदाखेरि आतङ्कवादी हो नि त प्रचण्ड होइन, आतङ्कवादीको नाइके होइन, टाउको मूल्य पनि तोकिएको हो राज्यले होइन, सबै कुरो यही राज्यमा भएको होइन, हिजो तपाईँ हामीले देखायो नि त भने कि।
आतङ्कवादी भन्छ मान्छेले होइन, त्यो तोकेकै शेरबहादुर देउवाले टोक्नु भएको हो नि।
यो कुरा देखिरहँदाखेरि अहिले चाहिँ उसलाई के गर्दैछ भने एउटा तयार गरिँदैछ रवि लामिछानेलाई। ऊ चाहिँ तयार भएर भोलि राजनीतिमा आउँदाखेरि उसको चाहिँ एउटा वर्चस्व त कायम भयो कि उसको अब त्यति भए।
जस्तै उहाँले त अघि सहकारीको कुरा गर्दाखेरि कतिले चाहिँ उहाँ सहकारी खाए, उसले त अरूले जस्तो देश लुटेका छैनन्, न टेरामक्स खाएका छन्, न वाइट बडी खाएका छन्, न होइन न एनसिएल खाएका छन्, न गिरिबन्धु खाएको छन्, न भुटानी शरणार्थी खाएको छ, उहाँले त केही खाएको छैन।
हजुर, न एनसेल खाएका छन् के पनि, त्यही त हो, छैन,
कसैको ठगले दिएको पैसा ठगले खायो नि खायो भने त कमेन्ट हेर्नु भने ठगले दिएको पैसा लगेर उसले खाइदिए भन्नेको अवस्था छ।
खायो हो, खाइदियो खाइदियो, त्यही त।
यसलाई चाहिँ कसरी हेर्नुहुन्छ सर यसलाई चाहिँ?
यो होइन यो त मैले त भन्दै आएकै छु त, यो एउटा अहिलेको यो राजनीतिक प्रतिशोधको रूपमा जुन एउटा अहिले कारबाहीको स्वरूप देखाएर होइन, राज्यले बचतकर्ताको पैसा खै त बचतकर्ताले कतिजनाले फिर्ता पाए त, राज्यले लिस्ट गर्नु पऱ्यो नि, रवि लामिछानेलाई भित्र थुनेपछि यति जनताको यति यति पैसा फिर्ता भयो भनेर देखाउनु पऱ्यो नि त। खै त प्रगति विवरण के उपलब्धि के भयो? बिना उपलब्धिको चाहिँ रवि लामिछाने एउटा व्यक्तिलाई लगेर थुनेर हामीले चाहिँ एउटा भोलि चाहिँ एउटा प्रगति विवरणमा मात्रै चाहिँ एउटा चढाउनुको लागि गरिया देखाइएको कुरा भएन त, अहिले साबित भएन भने खोइ त हाम्रो थापाकाजीहरूले कसले कसले प्रमाणहरू धेरै छन्, थुप्रै छन्, खातका खात छन् रे, खोइ के फर्म छन् रे, के छन् रे भने ती पनि रहेन रहेछन् केही पनि, फेरि सबै अब यो मुखा
गगन थापाले तपाईँले भन्नुभयो, गगन थापा के काजी भन्नुभयो, तपाईँले नामै लिनु भएन गगन थापाजीले होइन।
हजुर थापाकाजी हजुर भनेको छ,
थापाजीले त उहाँसँग I have a proof भनेर गरिरहेको अवस्था हो।
त्यही त त्यो भनिरहनु भएको थियो, खोइ त प्रुफ अहिले कहाँ गयो फेरि होइन, एउटा
तर उहाँलाई त अब मुद्दा लाग्दैछ भनिरहेको छ नि त, काङ्ग्रेसले नै उहाँलाई त मुद्दा लाउँदैछ भन्नु छ।
त्यही त। अनि प्रतिशोध, यो प्रतिशोधको राजनीति होइन त भने देखिएन, अब यो प्रतिशोध भएन।
तर रविले नै उहाँलाई त, रविले जुन ठाउँबाट उहाँ उठ्नुहुन्थ्यो, रविले नै त्यो ठाउँमा आफ्नो ठाउँ नउठाएर उहाँ आउनु पर्छ भनेर दिएको हो नि त,
पहिला सहयोग गरे हो, पछि उहाँहरूको अब राजनीति हो, कहाँ के मिलेन के भएन होइन, त्यो त हामीलाई थाहा पनि भएन है। तर पनि पछिल्लो समय उहाँले जुन यो कति दिन चाहिँ एउटा के अरे संसद नै चल्न नदिएर होइन, उ गरेर ब्लक गरेर चाहिँ उ गरेको हो नि त उहाँकै आफ्नै
चल्न दिएन। के भन्छ आफू नाश हुन्छु भनेर हो यो, खास आफू नाश हुन्छु, रविले चाहिँ अब ठाउँ आउँदैछ, भर्खर आएको व्यक्तिले राज गर्छ भनेर डर हो एउटा।
हो त्यो पनि हो एउटा। अनि अब रवि लामिछाने गृहमन्त्री भइरहँदाखेरि विभिन्न खालका फाइलहरू खोलिँदै गर्दाखेरि त्यो एउटा कारबाहीमा पर्ने डरले नै रवि लामिछानेलाई पुनः फेरि फसाइएको हो नि त, यो त प्रतिशोध नै हो।
सर हामी अन्तिम अन्तिममा छौँ होइन।
हजुर हजुर हजुर,
जस्तै अब रवि लामिछानेको विषयमा तपाईँले भन्नुभएको छ, उहाँलाई चाहिँ 2025 जनवरीबाट चाहिँ उहाँको एकदम होइन एउटा अनुकूलता मिल्दै आइरहेको छ।
अलिक अनुकूलता मिल्दै आउँछ, म त्यस्तो डराउनु पर्ने केही छैन। हजुर
25मा उहाँलाई धेरै सर्ट आउट आयो, त्यो 24मा धेरै सर्ट आउट आयो तपाईँले भन्नुभएको छ पहिलाको भिडियोमा, सेतो अझ आउँछ भन्नुभयो।
हजुर हजुर,
उहाँको त अस्ति तपाईँले पनि हेर्नुभएको थियो कि पद जान्छ नै फेरि पनि यस्तो अवस्थामा धरापमै पर्छ उहाँको भनेर भन्नुभएको थियो, त्यो पनि कुरा मिल्यो।
हो म भनेको थिएँ। हजुर हजुर हजुर,
अब र अब चाहिँ अनुकूल बन्दै आइरहेको अवस्था छ।
अब अनुकूल बन्दै आउँदैछ र एउटा उहाँको चाहिँ हो त्यो 6 र 9 भनेको शत्रु भाव पर्छ कि।
जस्तो 6 र 9 नम्बर नमिलेको कारणले गर्दाखेरि एउटा नाश एउटा चाहिँ विनाश भइरहेको हो, शत्रु भाव परेको कारणले गर्दाखेरि।
हजुर,
अन्तिममा छौँ सर, अब रवि लामिछानेको के हुन्छ अब
त्यही त, अब यो जनवरी नयाँ वर्ष लागेपछि केही न केही परिवर्तनहरूको देखिहाल्छ, हामीले देख्छौँ।
देखिहाल्छ।
हजुर
जति पनि जनताहरूले जति पनि देश विदेशबाट हेरिरहनु भएको छ तपाईँलाई होइन, रविका जति पनि फ्यानहरू हुनुहुन्छ उहाँहरूले सर के छ कसो छ, ज्योतिषी अङ्कगणितबाट नि हेरिदिनु पर्यो, उहाँको योगहरू के छ, पहिला पनि तपाईँ बोल्दै आइरहनु भएको छ।
हजुर हजुर, एकदम
तपाईँले भन्नुभएको छ न रवि मेरो कोही पर्छ न उनले मलाई एक रुपियाँ दिएको छ न कसैले के गरेको छ, तर राम्रो व्यक्तिलाई सपोर्ट गर्नुपर्छ, उहाँको हेरिदिनुपर्छ।
होइन सर, म हो
तपाईँले जन्मकुण्डली पनि हेर्नु भएको, 24मा उहाँको चाहिँ यस्तै यस्तै अवस्था पर्नेछ, 25मा चाहिँ अब त्यो उहाँको 9 अङ्क गर्दाखेरि चाहिँ अलिकति राम्रो हुँदै आउँछ भन्नुभएको छ।
एकदम एकदम पहिला
र जनताहरूले तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही अब हामीले आशा गरौँ होइन, अब यो नेपालको राजनीति अलिकति यो प्रतिशोधको राजनीति पनि नहोस् होइन, कानुन बलियो होस्, कानुनमा सबैले मान्ने खालको होस् है। अब कुनै पनि राजनीतिक प्रभाव न्याय क्षेत्रमा नपरोस् होइन। अब यसले चाहिँ न्यायले न्याय पनि पाउलान्, उनले पनि न्याय पाइहाल्छन् होइन। तर पनि कस्तो भने अहिले अब रवि लामिछानेको हकमा चाहिँ हामीले के बुझ्नु पर्यो भने अब 2025मा केही न केही उहाँको पक्षमा राम्रै हुँदै आउँछ र उहाँ एउटा तयार भइरहेको उहाँको एउटा उहाँले एउटा राजनीतिमा आउनको लागि त एउटा खरो हुनको लागि एउटा जङ्गल जङ्गल भाग्नुपर्ने रहेछन्, अब्स्ट्याकलहरू हेर्नुपर्ने रहेछ, सबै कुराहरू भोग्नु पऱ्यो नि त होइन।
अग्नि परीक्षा होइन, अग्नि परीक्षा चाहिँ हजुर
त्यो तयार भइरहेको हो, उहाँ चाहिँ आउनुहुन्छ, हामी सबै अब उहाँका फ्यानहरू हुनुहुन्छ। हामी पनि काहीँ न काहीँ अब हामी आफै राजनीति गरेर हिँड्दैन, हामीले पनि एउटा युवा पुस्ता होइन, युवा केही गर्छु जोस जाँगर भएकाहरूलाई हामीले पनि हृदयदेखि नै सपोर्ट गर्नै पर्छ। हामीले चाहिँ नि अब सधैँ वृद्ध वृद्धाको पछि लागेर सधैँ हो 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 भनेर झन्डा मात्रै बोकेर पनि केही नहुने रहेछ यो देशमा, थाहा भइहाल्यो होइन।
हजुर
त्यही भएर नयाँ एउटा हामी गर्छौँ भन्ने खालका चाहिँ जोस जाँगर भएकाहरूलाई हामीले सपोर्ट गर्नैपर्छ, आम जनताले पनि सपोर्ट गर्नुपर्छ।
नयाँ जोस जाँगरबाट आएको व्यक्तिहरूलाई चाहिँ
किनभने हामी कहिलेसम्म यो मासु भात र थालमा बिक्री हुने कति केही दिनको लागि होइन, यो त देखियो नि त, यो राजनीतिको त हामी अशिक्षित र हाम्रो त्यो भइरहेको छ भने अब त्यही त अब रवि लामिछानेको नि हिजोको दिनमा धेरैले चिन्दैन थियो नि, अब त विश्वले चिन्छन् होइन रवि लामिछाने भनेपछि।
35 वर्षदेखि यही अवस्था आइरहेको छ, देश ऋणले चुर्लुमा डुबिसकेको अवस्था छ। हजुर
अब एउटा राज्यले पनि एउटा राम्रै गरेको मान्नुपर्छ, यसलाई चाहिँ तयार गरेको मान्नुपर्छ।
हस् हस्, समय र संवादको निम्ति धन्यवाद।
हस् हस्, धन्यवाद यहाँहरूलाई पनि है त।